हो, त्यही सोध्न ला।
बाटोमा राम्रो।
ल दर्शकबिन, यति बेला चाहिँ आशिका तामाङको टिम चाहिँ यो कति नम्बर वडा? 8 नम्बर वडा। 8 नम्बर वडा जो पशुपति विकास कोष नजिकै रहेको छ त्यहाँ जाँदैछौँ। यति बेला पीडितहरूको लागि आशिका तामाङको टिमले चाहिँ सहयोग गर्ने बताएको छ। देख्न सक्छौँ यहाँनिर छौँ। अब वडा कार्यालयनिर चाहिँ हामी पुग्दैछौँ। वडा कार्यालय यहाँनिर चाहिँ वडा अध्यक्षले चाहिँ आशिका तामाङको टिमलाई चाहिँ बोलाउनु भएपछि चाहिँ उहाँ चाहिँ यहाँ आइराख्नु भएको छ। ल आशिका तामाङको टिम चाहिँ यति बेला वडा कार्यालयमा प्रवेश गरेको छ। यहाँ कार्यक्रम पनि छ होला सम्भवतः, देख्न सक्छौँ दर्शकबिन।
अहिले उहाँ उसमा हिजो भेट्नु हालेको हेर्नु है।
यति बेला आशिका तामाङले चाहिँ पीडितहरूलाई समन्वय गर्ने, पीडितलाई न्याय दिने हिसाबले उहाँले यो काम गर्दै हुनुहुन्छ। दर्शकबिन देख्न सक्छौँ आशिका तामाङको टिम यति बेला वडा कार्यालय 8 काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गुजेश्वरीमा प्रवेश गरेको छ र यहाँ कार्यक्रम पनि भइरहेको छ, देख्न सक्छौँ। यति बेला यसै बिचमा अब उहाँले चाहिँ वडा अध्यक्षसँग भेट्नुहुन्छ। जम जम जम। ल हामी प्रवेश गर्दैछौँ। नमस्ते। ए ए ए ए ल मोबाइल त कति हो कति हो, क्यामेरा भन्दा मोबाइल धेरै।
बोलाइदिनु एकचोटि,
उहाँ वडाको
एकचोटि बोलाइदिनु आशिका दिदीलाई। यहाँ को छ बोलाइदिनै सक्नु भयो क्या हो, को हुन्छ?
हामी है भिडियो हेलो
साराथी आसमा दाइलाई एकचोटि माथि पठाइदिनु न ल।
प्रोग्राममा पुग्नु होला बिचरा है। एकैछिनमा हामी 10 मिनटभन्दा धेरै टाइम लिँदैन।
सचिवज्यू नमस्कार।
ए यहाँ त सबै यसरी हेर्नु रहेछ नि।
होइन, काण्ड मच्चियो, त्यसको छानबिन भएको छ, कोही कारबाहीमा परेको छ, त्यो विषय त अब त्यो होला।
अँ छानबिन गर्दा गर्दा उसले कहाँ पुर्याइसक्यो त्यो, अब कसरी
अब यसो
त्यो त अरूलाई मैले डाइरेक्ट आक्षेप लगाउने भन्ने विषय छैन।
वडाध्यक्षज्यूलाई हाम्रो आग्रह के भने ढलको मेन भनेको त्यो विदेश देश विदेशबाट आएर त्यो जल ढल बोकेर जान्छन् हाम्रो यहाँबाट, त्यो ढलै त हो नि, त्यो पानी कहाँ हो जल, त्यो चिजलाई समाधान गर्न हाम्रो साथ चाहिन्छ भने हामी साथ सपोर्ट दिन तयार छौँ। कहाँ गएर बोल्नुपर्छ त्यो बोल्न हामी तयार छौँ, तर
अब मैले
यो के अरे यहाँको दुईटा वडाको तपाईँको
त्यो फोहोरलाई त्यो ढललाई।
भगवान पशुपतिनाथमा
मात्र दुईटा पर्दो रहेछ होइन? हजुर
हजुर
शुद्ध जल ल्याउनको लागि भनेर बागद्वारदेखि नै 2 इन्चीको पाइपलाइन यहाँ ल्याउनको लागि डिपिआर गराउँदैछु।
हजुर हजुर हजुर।
बागद्वारदेखि नै यो यहाँ यो ढल सफा गर्ने भनेर नेपालमा धेरै नेता पनि जन्मे, कार्यकर्ता पनि जन्मे, अरबौँ खरबौँ रुपियाँ पैसा पनि खर्च भयो, तर पनि नदीको हालत तपाईँ हामीले देखेकै छ। त्यो भन्दा हाम्रो बर्कतले भ्याउने काम भनेको काठमाडौँ महानगरपालिकाको म एज अ सम्पदामा बसेर काम गरिरहेको मान्छे पनि भएको नाताले यो भगवान् पशुपतिनाथलाई चढाउनलाई त्यो एउटा पानी सम्भव भएसम्म सबै निकायसँग समन्वय गरेर यहाँ 2 इन्चीको पाइपलाइन ल्याउने प्रयास गरिरहेको छ।
त्यही त। हजुर
त्यसको डिपिआर हुन लागिरहेको छ।
त्यो गौरीघाट चोकको ढलको पनि व्यवस्थापन गर्न सकिन्छ होला नि त दाइ, त्यो सिधै गएर त्यो दिसा पिसाब सबै त्यो त्यहाँ पर्छ कि दाइ?
त्यो यस्तो अब त्यही त गर्न सकिन्छ, नसकिने होइन कि।
हजुर
अब त्यसको लागि पहल त बागमती सभ्यताले गर्नु पर्यो, वडा नम्बर 7ले पनि गर्नु पर्यो होइन।
हजुर। हिजो अस्ति सातकै कुरा निस्क्या हो।
हाम्रो के भूमिका रहन्छ, मैले भनेको छु बारम्बार भनेको, मेरो भूमिका के रहन्छ, मैले गर्ने कुरा के हो, म गर्छु त।
हजुर।
यहाँ सकेसम्म गर्ने कुरा हो, बजेटको कुरा हो भने बजेट हाम्रो विकास बजेटबाट राख्नुपर्छ भने पनि हामी तयार छौँ।
त्यही वरिपरिकै स्थानीय हो नि त त्यो होइन र?
गौरीघाट
माथिदेखि नै आएको छ, त्यो एउटा मात्र छैन, माथि
हो र?
त्यो त सिधै गएर त्यो तपाईँको पशुपतिको त जल सबै ढलै हो त्यो।
तपाईँ पानी परेको बेलामा त खोला जस्तै आउँछ नि त्यहाँबाट।
अब त यस्तो, अब यो कसरी समाधान हुन्छ, यो समाधान गरौँ र मेन चाहिँ पशुपति विकास कोषको हिजो
त्यसको त्यो प्वाल बन्द गर्छ सकिगयो।
त्यो यस्तो भयो, हामी खाना चाहिँ खाने, तल बन्द गरिदिएर त हुँदैन नि त।
अनि फेरि त्यो कहाँ जाने भन्ने हुन्छ होला नि त।
होइन त्यो त यो यस्तो हो, यहाँ त ए तपाईँको 7 नम्बर हो 8 नम्बर होइन?
अनि त्यो माथिबाट आउँछ नि त, माथिबाट आउँछ नि त। यो 8 नम्बर,
अब 8 नम्बरमा कति स्थानीय छ त्यो त तपाईँलाई अवगत छ नि त होइन? अब त्यो को कसको घरमा सेफ्टी
तर 7 नम्बरको कुरा पनि प्राकृतिक नियम पनि के हो भने पानी भनेको ओह्रालोमै बग्छ नि होइन।
हो।
त्यसको हामीले समाधान निकाल्ने हो। झगडा गरेर त साथै चल्दैन नि त।
समाधान अहिले छैन,
होइन होइन होइन, यहाँ मेरो टाढाको 7को कुरा छोड्नु, तपाईँको 8को मात्रै कुरा गर्न लागेँ।
कतिपय कुरा उसकोमा हाम्रो गइरह्यो होला होइन। होइन, त्यो पानी त सातबाट बगेर आउँछ, त्यो जोइन छ कि त्यहाँ सातबाट बगेर आउने हो।
ए हो र, त्यो कुरा अर्को समस्या रहेछ।
म आठमा त झर्ने मात्र हो, त्यही त्यसमा त कुनै मतै छैन नि, हामी मिल्दैनौँ भनेकै छैन।
7 र 8 मिलाउँ न त, ल दुइटै मिलाउँ न।
प्राविधिक रूपमा तयार हुनु पर्यो, काम गर्नुको लागि त प्राविधिक रूपमा तयार गरेर हामीले काम गर्नु पर्यो नि त होइन।
हजुर हो, तर तपाईँहरूको जुन यहाँको स्थानीय 7 र 8को स्थानीय हुनुहुन्छ, कतिवटा घर छ, कतिवटा घरमा सेफ्टी ट्याङ्की छ, कतिवटामा छैन, त्यो त तपाईँहरूलाई अवगत हुन्छ नि त, हुँदैन?
हजुर, यस्तो छ, कागजमा भए पनि फेलमा हुँदैन होइन।
त्यो फेलमा अध्ययन गर्ने हामी जान्छौँ, बरु सहयोग
हामी
त्यति
गर्नलाई हामी जान्छौँ।
चलाउन होइन
सहज प्र्याक्टिकल रूपमा त्यति सहज लाग्दैन होइन।
होइन होइन, राम्रो काम गर्नलाई हेर्नुहोस् किन नमिल्ने।
राम्रो काम गर्नलाई त कसरी छिर्दैन।
होइन, यो चिज भनेको सबैको समस्या हो। यो जल भनेको देश विदेश सबै हामीले पनि पूजा कोठामा।
यो ढलको विषयमा बागमती सभ्यताले नै
आसमान
हजुर
त्यसको व्यवस्थापन गर्नुपर्छ, गर्छु भन्ने कुरा उसँग गराएको छु।
सभ्यताले
अब प्रक्रिया थोरै बहुत अगाडि बढेको छ, सायद उसले गर्छ भन्ने आशामै
हजुर
बागमती
छु।
ठिक छ, उहाँले गरेको
सभ्यता
यहीँ गुहेश्वरीमा अफिस छ नि त बागमती सभ्यताको कार्यालय होइन।
उहाँले गरेको एकचोटि त्यहाँ पनि जान, आजै जाऊँ न हामी, एकचोटि कुरा गरौँ न भए त्यहाँ पनि।
त्यो अब
होइन, पहिला अब
बागमती सभ्यता ढलकै भएको हुनाले त्यहाँ गएर पनि कुरा गर्न सकिन्छ। यति कुरो हो कि पशुपतिमा आउने जलहरूले राख्नु हो, अनि अरूलाई चाहिँ उहाँहरूले निकालेको विषयलाई चाहिँ हामीलाई बार बार दिन रात सुत्न नदिकन फोन आएको आइ गरेको हुनाले अदालतले चाहिँ उहाँहरूलाई राख्नु भनेर आदेश दिँदै गर्दा पनि विकास कोषको सदस्य सचिवले चाहिँ म मेरा मान्छे राख्छु, त पनि 35 वर्षमा निकालेर राख्छु भनेर हामीलाई निकाल्दै हुन्छ भनेर रोएर फोन आएको हुनाले चाहिँ हामी त्यहाँनिर के हो त कुरो भनेर बुझ्न आएको थियौँ। हिजो पनि आयौँ, आज पनि आएको। आउँदै गर्दा चाहिँ गेटमा ताल चलाएर उहाँहरूले भित्र जान दिनु भएन। अब त्यहाँको विषयवस्तु पक्कै पनि हजुर वडा अध्यक्ष भएको हुनाले हजुरलाई थोरै केही थाहा छ कि भनेर एकचोटि हामीले जानकारी लिन आएको। किनभनेदेखि अब उहाँहरूले हामीलाई बस्न टिक्नै दिनु भएन कि फोन गरेर हामीलाई यस्तो समस्या भयो, हामी मर्ने कन्डिसनमा छौँ भनेर फोन गरेपछि मान्छेलाई मर्न दिनु हुँदैन, समस्याको समाधान कसरी हुन्छ त भनेर हामीले त्यहाँको निर्देशकज्यूलाई पनि भेट्न खोज्दा उहाँ आउन निस्किन मान्नु भएन, भित्र ताल चलाएर बस्नु भएको छ। अब यसको विषयवस्तुमा दाइलाई के कति जानकारी, दाइले के कति बोल्न मिल्छ त्यो बोलिदिनु होला।
सबैजनालाई नमस्कार है। अब यो यहाँ आउनु भएको छ तपाईँहरूलाई स्वागत पनि हाम्रो वडामा होइन।
हजुर
विशेष गरी यो एउटा आवाज नहुनेहरूको आवाज बनेर हिँडिराख्नु भएको तपाईँ दुवैजना र तपाईँहरूसँगै आउने सबैलाई पशुपतिको विषयमा चाहिँ एउटा हामीले बुझ्नुपर्ने विषय यो अहिले म मेरो बुझाइमा, अब मलाई फेरि पशुपतिसँग नजिक पनि होइन टाढा पनि हुनु छैन। पशुपति क्षेत्र विकास कोष कुनै दिन खारेज गर्नुपर्छ भनेर आन्दोलन गर्ने मान्छे पनि हो म होइन। त्यस कारणले गर्दाखेरि अहिले पशुपतिको सरसफाइको कुरामा त्यो इन्भेस्टमेन्ट ब्याङ्क कि कुन ब्याङ्कले त्यहाँ चाहिँ यो सरसफाइको लागि चाहिँ उनीहरूले पैसा दिएर केही 60 जना कि कति कर्मचारी राखिएको भन्ने बुझेको मैले त्योभन्दा अगाडि।
हजुर हजुर
अब यो उहाँहरूले पैसा नदिएपछि चाहिँ अब कर्मचारी राख्न नसकिने भयो भनेर चाहिँ निकालियो भन्ने चाहिँ बुझेको।
हजुर
त्यो बिचमा फेरि यो श्रम अदालत जानुभएको र श्रम अदालत गइसके पछाडि चाहिँ काम गर्न दिनु भन्ने कुरा श्रम अदालतको कुरा आयो भन्ने पनि हामीले बुझ्यौँ होइन।
हजुर आएको छ त्यो।
त्यो आइसके पछाडि मैले लेटेस्ट बुझेको चाहिँ पशुपति क्षेत्र विकास कोष पनि सर्वोच्च गएको छ अरे यो मामलामा भन्ने कुरा बुझेको छु।
हजुर हजुर हजुर
किन यो सधैँको तमासा, किन सधैँको लफडा भनेर मैले पनि बुझ्न खोज्दा मलाई पनि क्लियर त जानकारी दिएनन्, तर सर्वोच्चको आदेश जे हुन्छ त्यो मान्छौँ हामी भन्ने कुरा अदालत मुद्दामा गइसके पछाडि भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ।
हजुर
मैले बुझेको
भनेपछि कोषले राखेको होइन उहाँहरूलाई।
होइन नि, कोषको कर्मचारी होइन यो। हामीले त्यति चाहिँ बुझ्नु के पर्छ भने सिएसआर अन्तर्गत चाहिँ त्यो ब्याङ्कहरूले राखिदिएको, तर उहाँहरूलाई एउटा परिचय पत्र चाहिँ कोषले दिएको छ। हो, यहाँ काम कोषभित्रको।
त्यो कोषभित्रकै कर्म अधिकार।
सचिवालयले चाहिँ अदालतको निर्णयलाई कार्यान्वयन गर्दैन भने देशमा त कानुनै छैन जस्तै भयो नि त गरिबहरूको लागि हो।
कानुनै छैन। त्यो अवस्था त अहिले त्यो देखियो उहाँहरूको। फेरि अब कानुन उहाँहरूले चाहिँ अहिले हामीले
अनि यो विषयमा बालेन शाहले के भन्नुभएको छ?
यो चाहिँ बालेनको होइन, यो पशुपति क्षेत्र विकास
होइन, यो मन पशुपति क्षेत्रको ए ठिक ठिक भने पशुपति विकास क्षेत्रले चाहिँ अब एउटा अफिस कार्यालय गठन गर्नुभएको छ, सचिवालय हुनुहुन्छ, अदालतमा यो पेस भइसकेपछि त अदालतबाट उहाँबाट चाहिँ निर्णय आइसकेछ, बहस भइसकेपछि पनि उहाँहरूलाई चाहिँ रोजगारी दिनुमा के आपत्ति भएर
दोहोरो बहस भए पछाडि उहाँहरूले चाहिँ अब कतै कानुनी क्षेत्रबाट सर्वोच्चबाट अड्काउन खोज्नु भएको छ जस्तो हामीलाई लागेको छ र उहाँहरूले
के भन्छ? खासमा उहाँहरूले त यो पशुपति क्षेत्रमा त उहाँलाई आवश्यकता भएर त नियुक्ति गरेको थियो नि त।
आवश्यकता
अहिले चाहिँ आवश्यकता नभएर चाहिँ निकालेर 3 जनालाई मात्रै नियुक्ति गर्ने कि अरूलाई फेरि नयाँ भर्ती गर्ने कि?
उहाँहरूले चाहिँ फेरि नयाँ भर्ती गर्ने उहाँको रणनीति हो।
अनि यो त यस्तो चरित्रले त कहाँ नेपाली जनताको त पेटमा लात हानेको जस्तै भयो नि त।
उहाँहरूले हानिराख्नु भएको छ।
अनि यो कार्य किन गर्ने? कि पहिले नियुक्ति नगरेको हुन्थ्यो, जति सीमितमा थियो त्यतिलाई कार्यान्वयन गर्दै अगाडि बढेको हुन्थ्यो। फेरि अहिले उहाँलाई लात हानेर चाहिँ अर्को नियुक्ति गर्ने भने उहाँको कमी कमजोरी देखाउनु पर्यो, उहाँहरूले के गल्ती कमी कमजोरी देखाउनु पर्यो होइन?
तपाईँको त्यो गल्ती कमजोरी पनि केही छैन।
छैन। त्यही भनेको एउटा कुनै पनि कर्मचारीले निकाल्नु अगाडि नै, अवकाश अगाडि नै निकाल्नु अगाडि नै उहाँको कमी कमजोरी त्रुटिहरू त यो पशुपति क्षेत्रका सचिवालयहरूले देखाउनु पर्यो।
उहाँहरूले चाहिँ यहाँको चाहिँ के रहेछ भने उहाँहरू चाहिँ अब यो आउटसोर्सिङ मार्फत चाहिँ कमिसन को खेलमा चाहिँ त्यो श्रमिक निकाल्ने र आउटसोर्सिङमा भर्ना गर्ने उहाँको रणनीति।
ओ भर्ना गर्ने चाहिँ अनि कमिसनको चाहिँ कारोबारलाई चाहिँ अगाडि बढाएर चाहिँ आफ्नो पेट भर्ने काम भनेपछि गरिब गुरुबा चेलीबेटीहरूलाई उहाँ जस्ता व्यक्तिहरूलाई चाहिँ निकालेर चाहिँ कमिसनको चलखेलमा चाहिँ यसरी कार्यान्वयन गर्नुहुन्छ त? हुँदैन नि।
अदालतकै आदेशको चाहिँ उहाँहरूले चाहिँ अब मानिराख्नु भएको छैन।
हो त्यही त, सिधा सिधा म एउटा नबुझ्ने मान्छेले पनि सिधा भाषामा बुझेँ कि अदालतबाट निर्णय भएको कार्यान्वयन त यहाँको पशुपति क्षेत्रको नगरका कार्यालय सचिवालय चाहिँ कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी हो नि त। अदालतभन्दा उहाँ ठुलो होइन नि त, हुँदैन।
होइन, ल अदालतलाई फेरि उहाँहरूले अदालतले चाहिँ उहाँहरूलाई सोध्न पर्ने पनि होइन, डकुमेन्ट हेरेर
उहाँमाथि दिदीबहिनीमाथि त हो अन्याय भएको छ, त्यसको चाहिँ आवाज हामी जस्तो अभियन्ताले उठाउनै पर्छ। किनभने कसैको पनि रोजीरोटी छिन्नु चाहिँ अधिकार दिएको छैन, कानुनभन्दा संविधानभन्दा कुनै पनि माथि छैन। यसलाई चाहिँ हामी कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ। आज उहाँहरू चेलीबेटी दिदीबहिनीहरूको रोजगार छिनिरहेछ भने भोलि अर्कै दमन पनि हुनसक्छ क्या। यसलाई चाहिँ हामीले नियम कानुन सम्मत हामी जानुपर्छ, किनभने यो सबैको नागरिकको हक अधिकार हो नि त। नेपालीहरूलाई बाँच्ने अधिकार त हाम्रो संविधानले दिएको छ नि त। यसलाई चाहिँ प्रत्येकले पालन गर्नुपर्छ, या पदमा भएका व्यक्ति होस् या पदमा बाहिर भएका होस्, यो सबैको समान अधिकार हुन्छ क्या। हो त्यस कारणले हामी दिदीहरूको हामी साथ सपोर्ट गर्छु। यसको चाहिँ उहाँहरूको माग चाहिँ पुरा गर्नै पर्छ। हामी यही आह्वान गर्न चाहन्छौँ, हामी शान्तिपूर्णले होइन उहाँ दिदीहरू जसरी धरना दिनु भइरहेछ, उहाँको चाँडैभन्दा चाँडै सरकार पक्षबाट यो राज्य पक्षबाट चाहिँ पशुपति क्षेत्रबाट चाहिँ उहाँको कार्यान्वयन होस् भन्ने हामी चाहन्छौँ होइन। यति भन्दा त हुन्छ नि, किनभने हामी साथ छौँ उहाँहरूको। दिदीहरू तपाईँ नआत्तिनुहोस्, हामीलाई त चिन्नुहुन्न, त्यो पनि हामी अभियन्ताको नाताले हामी तपाईँलाई फुल सपोर्ट गर्छु। हस् त, धन्यवाद। अब
उहाँलाई मिडिया नआइकन तपाईँ बोलाइदिनुहोस् न। निर्देशकज्यूको कुरा बोलाइदिनु भन्दाखेरि मलाई थाहा छैन, मलाई नभन्नुहोस्, मलाई थाहा छैन भन्न उहाँले चङ्गेर भनेपछि पछाडि उहाँले भनेर मिडियामा आएको। त्यसरी नराम्रो पनि भने होइन।
हजुरले के भन्नुभएको छ त? आफै सुन्नुहोस्,
होइन, जे भने पनि भन्ने कुरा त त्यो परिस्थिति त्यस्तै थियो। उहाँहरूले पनि भन्नुभयो, हामीले पनि भन्यौँ, हाम्रो मिडियाले खिच्यो, उहाँको खिचेन। उहाँहरूको आफ्नो
नराम्रो के भनेर भनेको छु मैले?
भन्नु न, हेर्नु न पहिला युट्युबमा हेर्नुहोस्, आफै हेर्नुहोस्।
एकदम शान्त शान्त
ए
उहाँले पहिले सुरुमा रियाक्सन गरेपछि तपाईँले बोलेको
होइन, मैले भनेको उहाँको कुरा नि नसुन्ने कस्तो हो त मैले भन्न खोजेको कि मेरो आशय त्यो हो कि।
होइन, सही साहब म कि के भन्नुभयो अनि तपाईँको कुरा नसुन्ने।
उहाँको त्यत्रो प्रश्न गरेको थिएँ, अब एउटा कर्मचारीले उहाँको कुरा नसुन्ने भन्ने हुन्छ त भने हो कि मैले चाहिँ। तपाईँहरूको त्यो जसरी कुरालाई घुमाइन्छ नि
होइन, उहाँले पनि बोल्नु भएको छ, मिडिया आएको छैन, उहाँले नि बोल्नु भएको छ, हामी आउँदाखेरि मिडिया आएको त्यति फरक लु आउनु जाउँ। यता अब यो कुरा टकै नगर्नु, उहाँले भिडियो हेर्नुहुन्छ बस।
गणेश आहा गणेश।
होइन होइन, आदेश नमानेकोले सदस्य सचिव त्यो आदेश नमानेकोमा सदस्य सचिवका कार्यकारीलाई चाहिँ अवहेलना।
किन बोलाए टिमले?
तपाईँलाई भेट्न हामी त नम्बरमा त्यहाँ सबैमा नम्बर पनि हालेको थिएँ भिडियोमा चाहिँ होइन, तपाईँलाई मात्रै पर्सनल भन्ने हो तपाईँलाई। यहाँ सबै हामीलाई थाहा छ बच्चादेखिको कुराहरू।
ए हो, ल ल।
हो।